आयोग अन्तर्गत प्राथमिक तथा आधारभूत तह, निम्न माध्यमिक तह, माध्यमिक तह सबैको लागि यी प्रश्नहरू सबैको लागि मिल्छ। विशेष गरी यो आधारभूत तहको पाठ्यक्रममा आधारित रहेको छ। पहिलो प्रश्न आज हामीले नमुना सेट अभ्यास गरेका थियौँ र त्यसैको पहिलो प्रश्न रहेको थियो प्रश्न नम्बर 1। नम्बर 1मा एककोशे जीवको उत्पत्ति कुन महाकल्पबाट भएको मानिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 1मा रहेको छ। यसको सही अप्सन कमेन्ट गर्नुहोस्। ओके, क्वेसन नम्बर 1 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। एककोशे जीवको उत्पत्ति कुन महाकल्पबाट भएको मानिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 1 है, प्रश्न नम्बर 1। चारवटा महाकल्प छन् नि होइन, महाकल्पहरू चाहिँ चारवटा छन्। कुन कुन हुन् त? आद्य महाकल्प होइन, पुराजीव, मध्यजीव र नवजीव गरेर चारवटा महाकल्प छन्। तिनीहरूमध्ये एककोशे जीवको उत्पत्ति, एककोशे जीवको उत्पत्ति कुन महाकल्पमा हो? कुन लाउनु भयो साथीहरूले? ओहो ल, बिगार्नु भयो है, बिगार्नु भयो। यसको सही अप्सन हो आद्य महाकल्पमा। यसको सही अप्सन क रहेको छ है। अनि मानिसको उत्पत्ति कुन महाकल्पमा भएको थियो भन्नुहोस् त? मानिसको उत्पत्ति कुन महाकल्पमा भएको थियो? सर साउन्ड आएन, के छ साउन्ड आएन र? सर साउन्ड आएन भन्नुभएको छ, साउन्ड कता हरायो त? मानिसको उत्पत्ति कुन महाकल्पमा भएको थियो त? एककोशे जीवको उत्पत्ति आद्य महाकल्प र मानिसको उत्पत्ति कुन महाकल्पमा त? महाकल्पमा भएको थियो है, नवजीव महाकल्पमा सोधिरहेको। अहिले आयो सर भन्नुभयो, ए सरी। ल, क्वेसन नम्बर 1 को सही अप्सन उत्तर क रहेको छ। मानिसको उत्पत्ति भनेको खण्डमा नवजीव महाकल्प है, नवजीव महाकल्प जुन चाहिँ मानिस तथा जनावरहरूको उत्पत्ति भएको मानिन्छ। ल, क्वेसन नम्बर 2 को प्रश्न विश्वको भूगोलबाट, समुद्रमा तैरने हिउँका ढिका के भनिन्छ? क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को प्रश्न कमेन्ट गर्नुहोस् है, च्याटमा लेख्नु होला तपाईँहरू सबैजनाले फटाफट है। जबसम्म हामीले च्याट गर्दैनौँ, कमेन्ट गर्दैनौँ, तबसम्म हाम्रो दिमागले कामै गर्न छोड्दैन, गर्दैन कि साथीहरू। क्रियाशील हुनु पर्यो, त्यसो हात चलाउनु पर्यो, माइन्ड चलाउनु पर्यो, टाइप गर्नु पर्यो, एक्टिभ हुनु पर्यो। अरूले के लेख्छ मैले पनि त्यही लेख्छु भनेर होइन, सबैभन्दा पहिला म लेख्छु होइन, यसको आन्सर यो हो भन्ने तपाईँलाई थाहा छ, मलाई थाहा छ, म त च्याटमा लेख्दिनँ भनेर पनि त्यसरी चाहिँ नगर्नुहोस् है। त्यस्तो गर्नुभयो भने तपाईँलाई बेफाइदा हुन्छ, धेरै बेफाइदा हुन्छ है। त्यसैले आएको प्रश्न फ्याट्ट भन्न सक्नु पर्यो। सबैको आन्सर देखिरहेको छ, सर मेरो आन्सर आएको आएन भन्नुभयो, सबैको आन्सर देखिरहेको छ, तर मैले सबैको नाम चाहिँ यहाँ लिँदिनँ होइन, किनभने धेरैजना साथीहरू हुनुहुन्छ। ल, यसको सही अप्सन समुद्रमा तैरने हिउँका ढिक्कालाई के भनिन्छ त? तपाईँहरूले क पनि भन्नुभएको छ, ख पनि भन्नुभएको छ है। यो ढिक्का भनेको चाहिँ के हो भने है, यसको सही अप्सन चाहिँ के भनिन्छ? तैरने, तैरने त्यसलाई भनिन्छ हिमशिला भनिन्छ साथीहरू, हिमशिला। बुझ्नुभयो के रहेछ त? हिमशिला रहेछ। अनि हिममोड भनेको के हो त? हिममोड भनेको के हो थाहा छ? यसको आन्सर चाहिँ हिमशिला। हिममोड भनेको थाहा छ? हिम नदीको मुख अगाडि बनेको मैदानलाई हिममोड भनिन्छ के, हिम नदी मानी मैदान भनिन्छ, जसलाई हिमोड भनेर भनिन्छ। हिमशिला भनेको समुद्रमा तैरिने हिउँका ढिक्कालाई चाहिँ हिमशिला भन्ने होइन। अब खारपोस भनेको के हो सर भन्नुभयो? खारपोस भनेको हिमनदी बगेको ठाउँमा कुवा जस्तो गहिरो कहिलेकाहीँ खाल्टो हुन्छ होइन, हिमनदी बगेको ठाउँमा हो, त्यस्तो ठाउँलाई चाहिँ खारपोस भनिन्छ है। हिमनदी बग्दै गर्दा विभिन्न खाल्डाहरू उत्पन्न हुन्छ नि त है, त्यस्तो खाल्डोलाई के भनिन्छ? खारपोस भनिन्छ। अब हिमसागर भनेको त बुझ्नुहुन्छ। ल, क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु। क्वेसन नम्बर 3, ट्रोपिक अफ क्यान्सर भनेर कुन रेखालाई चिनिन्छ? ल क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न है। सबैजना साथीहरूले च्याटमा लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। ल फटाफट कमेन्ट गर्नुहोस्। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 3 को प्रश्न के साथीले बिगार्नु भएको छ, तर धेरै साथीले मिलाउनु भएको छ। यसको सही अप्सन हो कर्कट रेखा। सर फटाफट गरौँ भन्नुभयो, खाना खाएर जोडिनु भएन र खाना खाने समय 20 मिनट राखेको थिएँ।
त्यही
क्वेसन नम्बर 3 को सही अप्सन कर्कट रेखा है। ट्रोपिक क्यान्सर भनेर कर्कट रेखालाई चिनिने गरिन्छ है। यो चाहिँ सही अप्सन उत्तर रहेको छ, जुन चाहिँ 23 डिग्री 23.5 डिग्रीको चाहिँ के त अक्षांश उत्तरी अक्षांशमा रहेर बसेको हुन्छ, जसलाई हामी के भन्छौँ त कर्कट रेखा भनेर भन्छौँ है। यो सम्बन्धी पनि सोधिरहेको हुन्छ प्रश्न। ल क्वेसन नम्बर 4 को प्रश्न, hill station of Nepal, hill station of Nepal, hill station of Nepal भनेर तलका मध्ये कुनलाई चिनिन्छ? चुरे, महाभारत, मध्यवर्ती श्रेणी, शिवालिक पर्वत, कुन रहेको छ त यसको सही अप्सन? क्वेसन नम्बर 4 को सही अप्सन। ल फटाफट कमेन्ट गर्नुहोस् है तपाईँहरूले पनि। तपाईँहरूले फटाफट कमेन्ट गर्नुभयो भने मैले पनि फटाफट क्वेसनहरू भन्छु। तपाईँहरूले कमेन्ट गर्न एकदमै कन्जुसै गर्नुहुन्छ। हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरूले लाइभलाई पनि यसो सेयर गर्दै अगाडि बढ्नुहोस् है। सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्दै जानुहोस्, कमेन्ट पनि गर्नुहोस्। ल धेरैजना साथीहरू जोडिनु भएको छ। हामी मिसन प्रावि होइन, मिसन प्रावि 2082 मा छौँ। प्राविमा जसरी पनि नाम निकाल्नुपर्छ। मेरो साथीहरूको नाम फटाफट आइरहेको छ। ल क्वेसन नम्बर 4 को प्रश्न, हिल स्टेसन अफ नेपाल है, हिल स्टेसन अफ नेपाल भनेर महाभारत पर्वतलाई चाहिँ चिनिने गरिन्छ। यसको सही अप्सन उत्तर रहेको छ है। ल जसलाई नेपालको हावाखोरी, यो हिल स्टेसन अफ नेपाल भनेको चाहिँ हावाखोरी भनेर नेपालीमा हावाखोरी भनेर पनि चिनिन्छ है, महाभारत पर्वत। ठिक छ। सबैभन्दा अग्लो महाभारत पर्वत भनेको चाहिँ कुन ठाउँमा छ थाहा छ? कसलाई चिनिन्छ अग्लो भाग? दोलखाको सैलुङ। ल क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5 को प्रश्न है, नेपालको सबैभन्दा छोटो बहावका नदी भएका जिल्लाहरू नदीहरू कुन जिल्लामा पर्ने गर्दछन्? छोटो बहाव। हिल स्टेसन अफ नेपाललाई हावाखोरी पनि भनिन्छ। नेपालको हावाखोरी भनेर चिनिने ठाउँ भनेको चाहिँ महाभारत पर्वत हो है। सबैभन्दा अग्लो भाग भनेको चाहिँ दोलखाको सैलुङ।
फुल फुल्लान्, सुवास सर्लान्।
होचो हिमालय पनि भनिन्छ होइन र, होचो हिमालय। ल क्वेसन नम्बर 5 को प्रश्न, नेपालको सबैभन्दा छोटो बहाव भएको नदीहरू कुन जिल्लामा पर्छन् त? बाँके कि दाङ हो कि बाँके हो? ल भन्नुहोस् त। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन दाङ रहेको छ। ल दाङ यसको सही अप्सन है, सबैभन्दा छोटा भएका। ल क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न है, प्रजातन्त्रको स्थापना पछि पहिलो प्रधानमन्त्री कुन हो? प्रजातन्त्र पछि 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि राणा र होइन प्रजातन्त्र ल्याउनेले के गरे, मिलेर सरकार बनाए होइन। त्यसपछि त्यो बेलाका चाहिँ पहिलो प्रधानमन्त्री को हुन् त? प्रजातन्त्र कालपछि अथवा प्रजातन्त्रको स्थापनापछि को पहिलो प्रधानमन्त्री को हुन्? Mohan Shamsher, BP Koirala, Nipajhang Rana, Ganeshman Singh. Question number 6। ल फटाफट कमेन्ट गर्नुहोस्। लाइभ सेसनलाई पनि सबैजना साथीहरूले सेयर पनि अगाडि बढाउँदै जानु होला है।
लाइभलाई पनि यसो सेयर गर्दै अगाडि बढ्नु होला है। ल क्वेसन नम्बर 6 को प्रश्न। ल ल धेरैजना झुकिनु भएको छ। बीपी हुन् र बीपी होइन होला नि साथीहरू। बीपी कोइराला त त्यति बेला को थिए? के थिए? गृहमन्त्री थिए होइन, गृहमन्त्री थिए साथीहरू। मोहन शमशेर हुन्, मोहन शमशेर यी चाहिँ गृह थिए, गृह, बीपी होइन, बीपी पछि भएका हुन्, गृह भए थिए त्यति बेला। गृह बीपी कोइराला गृहमन्त्री, प्रधानमन्त्री चाहिँ मोहन शमशेर होइन। अनि नृपजङ के थिए ल भन्नुहोस् त ल, नृपजङ के थिए? नृपजङ के थिए भन्नुहोस् त? पहिलो शिक्षा मन्त्री, शिक्षा मन्त्री होइन र? यी चाहिँ शिक्षा मन्त्री।
आउला तर त्यही वसन्त।
के भनी सम्झाउ म तिमीलाई तिम्रो।
गणेशमान सिंह चाहिँ उद्योग मन्त्री है। अब विशेष गरी हामीलाई नृपजङ र पहिलो भनेर यसरी सोधिरहेको हुन्छ। पहिलो अब प्रधानमन्त्री प्रजातन्त्र कालपछिको पहिलो प्रधानमन्त्री मोहन शमशेर र त्यसपछि चाहिँ शिक्षा मन्त्री भनेर सोधिरहेको हुन्छ नृपजङ राणा। ठिक छ। ल क्वेसन नम्बर 7 को प्रश्न। ल क्वेसन नम्बर 7 को प्रश्न हामीलाई यस्तो विषयवस्तुबाट धेरै प्रश्न सोधिरहेको छ आयोगमा। ठिक छ। ल क्वेसन नम्बर 7 को प्रश्न, माथितिर साँगुरो अन्तिममा एक गजुर भएकोलाई कस्तो प्रकारको वास्तुकला भनिन्छ? माथितिर साँगुरो भएको र माथिमा अन्तिममा एउटा गजुर भएकोलाई कस्तो प्रकारको वास्तुकला भनिन्छ? प्यागोडा, शिखर, स्तूप, मुगल। क्वेसन नम्बर 7 को प्रश्न ल भन्नुहोस् त। यो त पढ्नु भएको नि साथीहरू, 6, 7, 8 मा होइन, यो विभिन्न वास्तुकला सम्बन्धी पनि छ, 9, 10 मा पनि छ है। यस्ता प्रश्नहरू धेरै पटक धेरैचोटि सोधिरहेको छ, शिक्षक सेवाले पटक पटक सोधिरहेको छ यो वास्तुकला यिनीहरूबाट। ल माथितिर साँगुरो भएर अन्तिममा एउटा गजुर मात्र हुने त्यस्तोलाई के भनिन्छ? कुन भनिन्छ त? ल कन्फर्म गर्नुहोस् त साथीहरू, कन्फ्युज हुनुभयो धेरैजना साथीहरूको। क पनि आयो अनि बी पनि आयो अनि सी पनि आयो, कुन होला त? माथितिर साँगुरो साँगुरो हुँदै जाने र अन्तिममा एउटा गजुर हुने। ल प्यागोडा नै हो सर भन्नु एकदम है, यसको सही अप्सन प्यागोडा नै हो। जसको वरिपरि चाहिँ झ्यालहरू हुने होइन, बत्तीहरू चाहिँ रहने होइन, अनि चारैतिर झ्यालहरू हुने, ल मन्दिरहरूको अगाडि चाहिँ वाहन हुने, यो चाहिँ के हो त? प्यागोडा शैली हो, प्यागोडा। ल क्वेसन नम्बर 8 को प्रश्न, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगबाट निर्माण गरिएको हो? यो प्रश्न पनि धेरै पटक सोधिसकेको छ है। स्तूप कस्तो हो सर भन्नुपर्छ? घोप्टिएको कचौरा जस्तो। स्तूप भनेको चाहिँ घोप्टिएको कचौरा जस्तो, कचौरा हुन्छ नि, घोप्टिएको कचौरा जस्तो हुन्छ है। त्यसलाई चाहिँ हामी जस्तै स्तूपा भन्छ नि, बौद्ध स्तूपाहरू चाहिँ त्यसमा पर्छन्, बुद्धका विभिन्न स्तूपाहरू चाहिँ त्यसमा स्तूप भयो। तर प्यागोडा चाहिँ माथितिर साँगुरो भएको मन्दिर जस्तै, तर एउटा मात्र गजुर हुने माथि है। ल पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगबाट बनेको त? ओहो, भारतको, जापानको के के आयो त साथीहरू? भारतको होइन, भारतको एन्टी चीनको सरकारबाट, चीन सरकारको सहयोगबाट बनेको हो भारत के अरे पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। ल क्वेसन नम्बर 9 को प्रश्न, बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? क्वेसन नम्बर 9, बबई सिँचाइ आयोजना है, विभिन्न आयोजनाहरू, सिँचाइ आयोजनाहरू पनि छन्, खानेपानी तथा सिँचाइ आयोजनाहरू होइन। त्यो अन्तर्गत चाहिँ क्वेसन नम्बर 9 को प्रश्न, बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ?
सप्तरी, बर्दिया, बाँकी, सर्लाही। बबई नदी भन्ने पनि छ नि होइन? कुन जिल्लामा पर्छ बबई नदी भन्नुहोस् त? जहाँ बबई नदी पर्छ त्यहाँ सिँचाइ आयोजना पनि होला। ल, त्यसको सही अप्सन हो बर्दिया। ठिक छ, यसको आन्सर बर्दिया हो, बबई सिँचाइ आयोजना। ठिक छ। ल, पहिलो नहर चन्द्र नहर कुन जिल्लामा पर्छ थाहा छ? पहिलो नहर चन्द्र नहर,
उहाँको लागि शुभकामना विशेष। म त अब
पहिलो नहर चन्द्र शमशेरको पालामा बनेको पहिलो नहर, सिँचाइ अन्तर्गत पहिलो नहर सप्तरी जिल्लामा पर्छ है, चन्द्र नहर भनिन्छ। ल, कोही प्रश्न,
मैले यही कार्यक्रमबाट पनि मेरो प्रिय दिदी, मेरो नाना,
नेपालको जनघनत्व कति वर्ग किलोमिटर रहेको छ?
जीवन एकदमै फलोस् फुलोस् है। दुई
एउटा टिचर 4 महिना तलब कहाँ हुँदैन सर, उसले एकजना पसलेको अगाडि उधारोको रूपमा 4 महिनासम्म एकजना शिक्षकले एउटा मेडिकलमा जाँदाखेरि आफ्ना छोराछोरीको उपचारको लागि 4 महिना उधारो गर्नुपर्छ।
कृपया म बुझ्छु फेरि तपाईँको।
एउटा शिक्षकले भाडामा बस्दाखेरि एउटा घरबेटीसँग 4 महिना उधारो सहकार्य गर्नुपर्छ। अब त्यो टिचर समाजमा त्यो टिचरको प्रतिष्ठा के होला सर? अनि एउटा भोकै पेटमा बसेको शिक्षकले गुणस्तरका कुरा गर्ने सर, सबैभन्दा पुण्य थरीका शिक्षक जन्माउने राज्य हो। म जन्मिँदै राज शिक्षक भनेर जन्मिया होइन, म पनि यो देशको ठुलो सपना बोकेर मास्टर सकेर म यो देशलाई केही दिन सक्छु। यदि यो देशले केही गर्न सकेन भने म साउदी कतारतिर जान्थेँ होला नि सर। आफ्नो श्रमको उचित मूल्याङ्कन यो देशले मेरो मूल्याङ्कन गर्न सकेन भए हाम्रा धेरै साथीहरू कुनै ठाउँमा काम गर्न जान्थे कि। राहत, बाल विकास, ताबिज, समाधि।
Going to use this 2% kojic acid face serum.
Okay, question number 10 गयो। ए, फोन आएको थियो साथीहरू, त्यही भएर। हालको जनगणना अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ भन्ने छ नि। 180 त 2068 अनुसार होला नि साथीहरू, होइन र? 10 नम्बर
बसन्त तर त्यही बसन्त कहाँ होला?
180 200 के अरे जनगणना 2068 को अनुसार होला। 2068 अनुसार 180, हाल चाहिँ कति छ? 198 छ। 198 छ है, 198 छ। ल, 198, ठिक छ।
गोरेटो त्यही होला तर पाइला त्यही कहाँ होला? फुल फुल्लान् तर ती सब नयाँ हुनेछन्।
सर रेडियो बजेको जस्तो छ भन्नुमा, रेडियो कता बज्यो? ए, साउन्ड पनि आइरहेछ, डिस्टर्ब साउन्ड आइरहेछ र कसैको? ए, एकैछिन है साथीहरू, एकैछिन एकैछिन यहाँ। ल ल, अब आउँदैन है साउन्ड, अब आउँदैन। कसको साउन्ड आएको रहेछ, त्यो समस्याले गर्दा रहेछ। ल, अब साउन्ड आउँदैन है, अरूको आउँदैन। आयो भने यसो मेसेज गर्नु होला। यो सिस्टममा अब यो साथीहरू जोडिँदाखेरि चाहिँ आफै लगइन हुने के अरे ओन हुने रहेछ, त्यही भएर। ल, father of science, father of modern physics भनी चिनिने वैज्ञानिक को हुन् त? Father of science, father of modern physics भनी चिनिने वैज्ञानिक को हुन्? Albert Einstein, Stephen Hawking, Thomas Alva Edison, Isaac Newton. Question number 11, question number 11 है, क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नुहोस्। Father of science, father of modern physics भनी चिनिने वैज्ञानिक को हुन्? Question number 11। ल, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्, सम्पूर्ण साथीहरूले।
आइन्स्टाइन हुन्, आइन्स्टाइन नै हुन् त, आइन्स्टाइन नै हुन्। ल एकचोटि कन्फर्म गर्नुहोस् है, कन्फर्म गर्नुहोस्, धेरैले बिगार्नु भयो त, बिगार्ने होइन। क्वेसन नम्बर 11 को प्रश्न, आइन्स्टाइन। ल ठिक छ, उनी नै हुन् है त, आइन्स्टाइन नै हुन्, अल्बर्ट आइन्स्टाइन, जुन चाहिँ जर्मनीका होइन, जर्मनीमा जन्म भए, पछि गएर अमेरिका गए, कता कता गए होइन, अध्ययन चाहिँ स्विजरल्यान्डमा अनि मृत्यु चाहिँ अमेरिकामा, जन्म चाहिँ जर्मनीमा। अल्बर्ट आइन्स्टाइनलाई फादर अफ मोडर्न फिजिक्स पनि भनिन्छ, फादर अफ साइन्स पनि भनिन्छ है। ल यो त इजी प्रश्न नै भयो होइन। ल क्वेसन नम्बर 12 को प्रश्न है, क्वेसन नम्बर 12 को प्रश्न राम्रोसँग बुझ्नु होला। संयुक्त राष्ट्र सङ्घका महासचिवहरूमध्ये नेपालमा भ्रमण आएका तर लुम्बिनीको भ्रमण नगरेका है, प्राय सबै आउने बित्तिकै लुम्बिनीको भ्रमण अनिवार्य गरेका हुन्छन् होइन, तर लुम्बिनी भ्रमण नगरेका, नेपाल भ्रमण आएका तर लुम्बिनी भ्रमण नगरेका को हुन् त? क्वेसन नम्बर 12 को प्रश्न को हुन्? अझै पढेको मैले भन्नुभयो। ल ठिक छ। ल क्वेसन नम्बर 11 को प्रश्न है, युएनओ संयुक्त राष्ट्रसङ्घका महासचिवहरूमध्ये नेपाल भ्रमण आएका तर चाहिँ लुम्बिनीको भ्रमण नगरेका को हुन् त? कोफी अन्नान है। कोफी अन्नानले चाहिँ लुम्बिनी भ्रमण गरेनन् है। लुम्बिनी म आउन्न आउन्न भनिदियो कि नेपाल आउँछु है, नेपाल आउँछु, लुम्बिनी आउन्न आउन्न भनिदियो। अन्नान अथवा अन्ना भन्ने हुन्छ है, कोफी अन्नान भन्नेले चाहिँ के गर्यो त, लुम्बिनी त आउन्न आउन्न भनिदियो कि, आउन्न भनेको जाँदिनँ भन्नु आएन कि है। एन्टोनियो गुटेरेस भनेको चाहिँ होइन अन्तिम अहिले अस्ति भर्खरै होइन 14 गते कति गते भन्नु समथिङ कुन कति गते हो थाहा छ तपाईँहरूलाई? कार्तिक 12 13 12 13 14 गते होला, 2080 कार्तिक 12 13 14 गतेसम्म चाहिँ 14 15 गतेसम्म एन्टोनियो गुटेरेस जुन चाहिँ कति महासचिव हुन् त भन्नुहोस् त, कति महासचिव हुन् थाहा छ तपाईँहरूलाई? पढेको साथीले भन्नुहोस् त। नेपालमा आउने सातौँ महासचिव हुन्, नेपालमा आउने चाहिँ सातौँ महासचिव हुन्। पहिलो ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड भन्ने है, यी चाहिँ सातौँ हुन्। तर कोफी अन्नान चाहिँ लुम्बिनी भ्रमण के अरे गएनन् है। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 सार्क सम्बन्धी छ। ल सार्क राष्ट्रको भुटान, भुटानमा जिल्लालाई के भनिन्छ? यो प्रश्न पनि सोधिरहेको प्रश्न है, धेरै पटक सोधेको प्रश्न हो यो। भुटानमा जिल्लालाई के भनिन्छ? नेपालमा जिल्ला भन्छन् नि, भुटानमा के भनिन्छ जिल्लालाई? युनियन टेरिटोरी, जोखर, एटलोस प्रान्त। ल क्वेसन नम्बर 13 को प्रश्न, 2080 कार्तिक 12 गतेदेखि 15 गतेसम्म एन्टोनियो गुटेरेस नेपालमा भ्रमण आएका थिए। कालापत्थर, कता कता अन्नपूर्ण बेस क्याम्प, लुम्बिनी होइन सबै ठाउँ घुमेर अनि नेपालको के अरे संसदलाई सम्बोधन गरेर पनि गएका थिए होइन। ल क्वेसन नम्बर 13 को प्रश्न, भुटानमा जिल्लालाई के भनिन्छ त? एटलस हो र? एटलस होइन होला नि साथीहरू, यसचोटि यसो बुझ्नुहोस् त। ल के हो? एटलस हो त? ल एटलस होइन है, जोखर हो, जोखर। भुटानका जोखर जस्ता हुन्छ नि है, हुन्छ कि हुँदैनन्? भुटानका जोखर जस्ता हुन्छन् नि, हल्का बढी भनौँ न हल्का फरक किसिमका चाइनिज अथवा त्यो जापानिज जस्ता होइन, हल्का जोखर जस्ता हुन्छन् नि, त्यसरी सम्झिने। यो एटलस भनेको चाहिँ मालदिप्सको हो, मालदिप्सको। एटलस कसको हो थाहा छ तपाईँलाई? मालदिप्सको है। मालदिप्सको जिल्लालाई एटलस भनिन्छ, मालदिप्सको जिल्लालाई एटलस भनिन्छ, एटलस, ठिक छ। र जोखर चाहिँ भुटानको है। ल ल क्वेसन नम्बर 14 को प्रश्न। ल यो अब यो सौर योजनाबाट पनि तपाईँलाई एउटा प्रश्न लगभग 100% सोध्ने खालकै हो है। प्राय यो कुल प्रति व्यक्ति आय लगायत जस्ता विविध कुराहरू होइन, वृद्धि दर होइन, ती कुराहरू चाहिँ सोधिरहेको हुन्छ। ल क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नुहोस्। सोह्र योजना अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ? जुन 85-86 सम्म कति पुर्याउने लक्ष्य राखेको छ त? Question number 14, question number 14, यो भेरी इम्पोर्टेन्ट क्वेसन है साथीहरू, very important question. Question number 14 comment गर्नुहोस्। ल धेरैजना साथीहरूको आन्सर मिलेको छ। ल फेसबुक पेजमा करिब हामी 400 जना जोडेका छौँ, लाइभ सेसनमा पनि धेरैजना हुनुहुन्छ र सबैजनाले साथीहरूले लाइभलाई पनि सेयर गर्नुहोला। यसको एन्सर 1456 हो त? हो, 1456 त हाल अथवा त्यसको आधार वर्ष होला। 1456 त आधार वर्षको 80-81 को होला। अनि 12100 2100 सम्मको 2021 सम्म पुर्याउने 1595 होइन है। ल यसको सही अप्सन हो 2351, 2351 पुर्याउने लक्ष्य रहेको छ। ठिक छ, यहाँ हाइलाइट भएकोले धेरैजनाले घ घ भन्नुभएको रहेछ। यसको एन्सर 2351 है, 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। ल क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 जीके को अन्तिम प्रश्न, त्यसपछि हामी शिक्षाको क्वेसनहरूमा जानेछौँ। ल क्वेसन नम्बर 15 को प्रश्न हेर्नुहोस् त। ल क्वेसन नम्बर 15, आर्थिक सर्वेक्षण 2080-81 अनुसार शैक्षिक सत्र 2080 सम्म कक्षा 8 अथवा 8 सम्मको खुद भर्ना दर कति रहेको छ? कति रहेको छ? क्वेसन नम्बर 15, 2080-81 को है, आर्थिक सर्वेक्षण 80-81 को, 81-82 त सिद्धिएकै छैन साथीहरू, अब यसको चाहिँ आउँछ पछि, 81-82 त चालु छ नि त अहिले, यो त 2080-81 को आर्थिक सर्वेक्षण अनुसार, त्योभन्दा पहिला 79-80 को बढेको थियो, त्यसपछि चाहिँ घटेको छ कुल भर्ना दर, र यसको सही अप्सन हो 95.1%। ल भन्नुहोस्, जीकेबाट कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? जीकेबाट कतिवटा प्रश्नको एन्सर मिल्यो साथीहरू? ल भन्नुहोस् त, फ्याट्टै भनिदिनुहोस् त। ल कतिवटा मिलाउनु भयो जीकेबाट? जीकेबाट कतिवटा मिलाउनु भयो त? 12वटा, 10वटा, 13वटा, 12, 13, 10 मिल्नु एकदमै राम्रो है। 12वटा कम्तीमा होइन, 12, 13, 14 मिल्नु, 12 भन्दा माथि मिल्नु राम्रो हो, 10 मिल्नु पनि राम्रो हो होइन, कम्तीमा 10 मिलाउनै पर्यो क्या जीकेबाट त। अनि हामी शिक्षा अरू विषयबाट पनि राम्रो मार्क्स लिएर करिब करिब हामी 35 भन्दा माथि मिलाउन सक्छौँ। ल अब हामी शिक्षाको खण्डमा जानेछौँ। रेडी हुनुहुन्छ? शिक्षा क्वेसन अब कति मिलाउनु पर्यो त? अब यता 10 मिल्यो भने उता 20मा 15 त मिलाउनु पर्यो होइन? रेडी हुनुहुन्छ? ल क्वेसन नम्बर 16 को प्रश्न। ल क्वेसन नम्बर 16, ल युनेस्कोका निमित्त राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? युनेस्को होइन, शिक्षा सम्बन्धी पनि काम गर्छ हो, त्यसको लागि राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री, महासचिव, विशेष समितिको पदाधिकारी, शिक्षा सचिव, को हुने गर्दछ त? क्वेसन नम्बर 16 को प्रश्न है, क्वेसन नम्बर 16 को हुने गर्दछ त? यहाँनिर थोरै क्वेसन मिस्टेक भयो कि जस्तो लाग्यो है। यहाँ महासचिव भन्दा पनि तपाईँले एन्सर पाइहाल्नुभयो होइन, सहायक सहसचिव हुनुपर्ने क्या है। ल सहायक सहसचिव हुने गर्दछ है। ल यहाँनिर हामी महासचिव भनेर थपिदिउँ न है, महासचिव। ल अब त बुझिहाल्नुभयो, यसको एन्सर ख नै हो है। ठिक छ, यसको एन्सर क कि ख? ए अझ सरी है साथीहरू, सरी, मैले के भन्दैछु, यसको होइन है, यो अध्यक्ष भनेको छ है, सचिव चाहिँ हुने, अध्यक्ष चाहिँ शिक्षा मन्त्री हुने है साथीहरू, अध्यक्ष चाहिँ शिक्षा मन्त्री हुने। मैले फेरि अर्को सोचेँ कि अध्यक्ष भनेको रहेछ नि त क्वेसनले है, क्वेसनले अध्यक्ष भनेको छ, अध्यक्ष चाहिँ शिक्षा मन्त्री नै हुने है, अध्यक्ष चाहिँ शिक्षा मन्त्री नै हुने साथीहरू, नो डाउट शिक्षा मन्त्री नै हुने। प्रश्नले अध्यक्ष सोधेको रहेछ, अध्यक्ष चाहिँ शिक्षा मन्त्री हुने, तर यसको सदस्य सचिवको हुने भनेको खण्डमा है, यहाँनिर सदस्य सचिव तपाईँले यसो नोट गर्नुहोस्, यदि सदस्य सचिव भन्यो भने, सदस्य सचिव भन्यो भने सहायक सहसचिव हुने है, सदस्य सचिव, ठिक छ। सदस्य सचिव भन्यो भने को भन्यो भने त्यो चाहिँ सहायक सहसचिव यो हुने है। योजना महाशाखा हेर्ने को सहायक सहसचिव चाहिँ के हुने त, यो युनेस्कोका निमित्त राष्ट्रिय योजना आयोगको सदस्य सचिव हुने, अध्यक्ष को हुने, शिक्षा मन्त्री नै हुने है। ठिक छ, क्लियर गर्नु होला, यसलाई क्लियर गर्नुहोस् है त। म यहाँ अध्यक्ष भनेर रहेछ, मैले सदस्य सचिव सम्झेर क्वेसनै चेन्ज गरिरहेको क्या। ल क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्न ल हेर्नुहोस् त, पुस्तक भएको घरमा प्राण हुन्छ। तपाईँको घरमा कतिवटा पुस्तक छन्? पुस्तक भएको घरमा प्राण हुन्छ, यो भनाइ कसको हो? हेर्नुहोस् त, पुस्तकमा त, पुस्तक घरमा त कति होला नि होला है, आएका पुस्तकहरू पनि कति उपार्नु भयो। पुस्तक भएको घरमा प्राण हुन्छ, यो भनाइ कसको? अरस्तु, Froebel, Rousseau, Plato. Question number 17 को प्रश्न है साथीहरू, क्वेसन नम्बर 17 को आन्सर धेरैजनाले मिलाउँदै हुनुहुन्छ। प्राण हुन्छ, घरमा के हुन्छ त? प्राण हुन्छ है त। को हो त? ल धेरैले मिलाउनु भएन है, धेरैले मिलाउनु भएन। प्राण हुन्छ भने, प्राण भनेपछि पबाट प्राण आयो होइन, पबाट प्राण आयो, पबाट प्लेट आयो के, प्लेटो। प्राणबाट, पबाट प्राण, पबाट प्लेटो, यसरी सम्झिनु होला है त। पुस्तक भएको होइन, पबाट प्राण पुस्तक अथवा होइन पुस्तकलाई पनि पबाट नि भयो, पबाट प्लेटो भनेर सम्झिनुहोस् है त। ठिक छ। यो पुस्तकालय दिवस कहिले मनाइन्छ थाहा छ साथीहरूलाई? पुस्तकालय दिवस कहिले मनाइन्छ? यसको आन्सर घ। पुस्तकालय दिवस कहिले मनाइन्छ? पुस्तकालय दिवस कहिले मनाइन्छ? यो पनि कता कता सोधे जस्तो लाग्यो। पुस्तकालय दिवस हो कि शिक्षा दिवस हो? शिक्षा दिवस होला। पुस्तकालय दिवस कहिले मनाइन्छ? ल भन्नुहोस्। पहिला पुस्तकालय दिवस मनाइन्छ, त्यसपछि असोज 2 गते शिक्षा दिवस मनाइन्छ। त्यसो भए पुस्तकालय दिवस भदौ 15 गते है, भदौ 15 गते। ल एकजना साथीले आन्सर दिनुभएको छ, भदौ 15 गते चाहिँ पुस्तकालय दिवस मनाइन्छ। पुस्तकालय, पुस्तक भएको घरमा प्राण हुन्छ भन्ने व्यक्ति चाहिँ को हुन् त? को हुन् त? शिक्षाविद। शिक्षाविद को हुन् त? प्लेटो हुन्। ठिक छ। ल क्वेसन नम्बर 18 को प्रश्न, वंशज गुणलाई कुन चिन्तनका रूपमा व्याख्या गरिन्छ? क्वेसन नम्बर 18 को प्रश्नको आन्सर यस्तो बुझेर आन्सर दिनु होला है त। क्वेसन नम्बर 18 आज यताबाट छन् त सबै भन्नुभयो, सबै हुनु पर्यो नि साथीहरू। ल लाइभलाई पनि यसो सेयर गर्दै जानु होला, लाइभलाई पनि सेयर गर्दै जानुहोस् है सबैजनाले। क्वेसन नम्बर 18 को प्रश्न, ल क्वेसन नम्बर 18 को प्रश्न के साथीहरूले मिलाउनु भयो? वंशज गुण भनेको छ कि साथीहरू, वंशज भनेको आमा बुवाबाट होइन, बाजे बजेबाट सर्ने रोग के अरे सर्ने गुण हो नि होइन, जुन चाहिँ हामीले ल्याएर आएका हुन्छौँ। ल यस प्रश्नको एन्सर क्वेसन नम्बर 18 को सही अप्सन जन्मवादी चिन्तन भनिन्छ है। यो कुन चिन्तनका रूपमा लिइन्छ? जन्मवादी, जन्मैदेखि ल्याएका गुणहरू हुन् नि होइन। ल गाह्रो छैन। क्वेसन नम्बर 19 को प्रश्न, सङ्गत गुनाको फल तलका मध्ये कुनसँग मेल खान्छ? प्रश्न खत्रै खेल्दा हेर्नुहोस् त, सङ्गत गुनाको फल तलका मध्ये कुन सन्दर्भमा मेल खाने गर्दछन्? यी जति प्रश्न छन् तपाईँलाई शिक्षाका प्रश्न विगतमा बेनी, लाईसेन्स, शिक्षक सेवा आयोग तथा विविध क्षेत्रबाट सोधेका कलेक्सन गरेका प्रश्नहरूको मोडल सेट हो, धेरै महत्त्वपूर्ण। सङ्गत गुनाको फल तलका मध्ये कुन सन्दर्भमा मेल खाने गर्दछ? परिपक्वता, वंशानुक्रम, वातावरण, व्यवहार। यो प्रश्नको एन्सर दुईटा अप्सनमा तपाईँ कन्फ्युज हुनुभयो। त्यो दुईटा अप्सन भनेको कुन होला? सङ्गत बिना गुनाको फल, जस्तो सङ्गत हुन्छ त्यस्तै फल त पाउने हो, सङ्गत राम्रो गरे पो हुन्छ भन्छन् नि होइन है। शिक्षक सेवा आयोग पढ्नु छ, तयारी गर्नु छ, तपाईँले लोक सेवा आयोग अरू अरूसँग सङ्गत गरेर हुन्छ। जो शिक्षक सेवा आयोगको तयारी गर्छ, मेहनत गर्छ, शिक्षक बन्ने लक्ष्य राखेको छ, उसँग तयारी गर्नु के अरे सङ्गत गर्ने हो है। त्यस्तो गर्नु होला साथी, त्यस्तो बनाउनुहोस् जसको लक्ष्य एउटै छ, तपाईँको र आफ्नो लक्ष्य एउटै हुनु पऱ्यो के। एउटाले भन्छ होइन विदेश जानुपर्छ भन्छ, अर्कोले चाहिँ ए ल उता जानु भन्छ, के अरे भनौँ न के अरे जापानिज पढ्ने भन्छ, कसैले कोरियन पढ्ने भन्छ, अनि सबै साथी मिलेर तयारी गरेर हुन्छ। तपाईँको लक्ष्य एकातिर छ, हो त्यसैले सङ्गत गुनाको फल हो। ल त्यसैले त्यो भनेको चाहिँ वातावरण हो कि साथीहरू, व्यवहार होइन, वातावरण हो। के हो त? वातावरण हो नि त। तपाईँसँग कस्तो वातावरणको साथीहरू हुनुहुन्छ त? हो, यो कुनसँग मेल खान्छ त? वातावरण। सिकाइ त्यस्तै खालको हुन्छ होइन। त्यसैले चाहिँ यसको सही अप्सन उत्तर ग हुन जान्छ। क्लियर? क्लियर हुनुहुन्छ? जस्तो वातावरण त्यस्तै सिकाइ हुन्छ। त्यो सिकाइ भनेको चाहिँ अब के अरे वातावरण भनेको चाहिँ सङ्गत होइन, जस्तो सङ्गत हुन्छ त्यस्तै हुन्छ नि। ल क्वेसन नम्बर 20 को प्रश्न, मानव विकासका सन्दर्भमा कुन विकल्प सही रहेको छ? क्वेसन नम्बर 20 लाई बुझेर एन्सर दिनु होला है त। ल क्वेसन नम्बर 20 मा पनि धेरैजना झुक्किनु भयो त, साँच्चीकै झुक्किनु भएको हो त। मानव विकास, विकासलाई जोड दिएको छ है, विकासलाई जोड दिएको छ। विकास कुन सन्दर्भमा छ भन्ने चाहिँ यहाँनिर हल्का बुझ्नु होला साथीहरू है। मानव विकासको सन्दर्भमा विकल्प कुन सही छ भनेको छ है। अब सिकाइको सन्दर्भमा भन्यो भने विकास र वृद्धि भनेको सिकाइ हो भन्ने हुन्छ होइन। परिपक्वता भन्यो भने त्यो अब यो त कति सजिलो छ, सिकाइ र परिपक्वता भनेको चाहिँ विकास हो भन्ने कुरालाई चाहिँ जोड दिन सकिन्छ है। सिकाइ र परिपक्वता भनेको नै विकास हो, परिपक्वता पनि हुनु पर्यो, सिकाइ पनि हुनु पर्यो, त्यसले चाहिँ विकास गराउँछ भन्ने कुरा जोड्न मिल्छ। क्वेसन नम्बर 21। ल क्वेसन नम्बर 21, तलका मध्ये कुन भनाइ सत्य हो? सिकाइ वंशाणुगत तथा जैविक प्रक्रिया हो होइन। सिकाइ सबैमा समान ढाँचाको हुन्छ। सिकाइ वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो। सिकाइ निश्चित समयपछि रोकिन्छ। ल भन्नुहोस् क्वेसन नम्बर 21 को आन्सर कुन सही छ? प्रश्न बुझेर है, अप्सनहरू यसो बुझेर, नबुझिकन त हुँदैन। क्वेसन नम्बर 20 को प्रश्न, के अरे 21 को, फटाफट गरौँ है त। ल क्वेसन नम्बर 21 को प्रश्नको एन्सर कुन सत्य हो भनेको चाहिँ सिकाइ वंशाणुगत तथा जैविक प्रक्रिया हो। अनि सिकाइ सबैलाई समान ढाँचामा हुन्छ, समान ढाँचामा त हुँदैन होइन। सिकाइ वातावरण तथा मनोवैज्ञानिक प्रक्रिया हो। सिकाइ निश्चित समयमा रोकिन्छ। सिकाइ त जन्मदेखि मृत्युसम्म, कुकुरोदेखि चिहानसम्म हो नि।
सिकाइ वंशाणुगत तथा जैविक प्रक्रिया नै हो त, सिकाइ त वातावरणीय प्रक्रिया पनि हो नि। त्यसैले सिकाइ के हो त? वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो भन्नु चाहिँ उपयुक्त होला। ठिक छ, यसको एन्सर ग। हामीले त अप्सन अनुसार छनौट गर्ने हो, यो पनि मिल्छ सर भन्नुभयो, मिल्ला, तर होइन, यो के अरे उपयुक्त एन्सर भनेको यो त्यही नै हुन्छ है, उपयुक्त हेर्ने हो। ल क्वेसन नम्बर 22 को प्रश्न, उत्तम मध्ये सर्वोत्तम छनौट गर्ने हो कि? कुनै कुनै त्यस्ता प्रश्न हुन्छन्, शिक्षाका प्रश्न प्राय। निश्चित समय र प्रतिक्रियालाई ख्याल नगरी भनेको छ, हेर्नुहोस् है, अनियमित किसिमले दिइने पुनर्बललाई के भनिन्छ? लगातार, निश्चित, अनिश्चित, निश्चित अनुपातमा पुनर्बल। पुनर्बलका तालिका बीएफ स्किनरले पुनर्बल तालिका प्रकाशन गरेका छन् हैन, प्रस्तुत गरेका छन् चारवटा है, पुनर्बल दुईटा प्रकारका तर तालिका चारवटा। ल क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्न तपाईहरुले मिलाउनु भएको छ। यसलाई भनिन्छ न त समय छ न त के अरे प्रतिक्रियाको न त निश्चित समय छ न त प्रतिक्रियाको ख्याल गरिन्छ भने त्यसलाई अनिश्चित पुनर्बल भनेर भनिन्छ है त। लगातार भनेको जतिपटक के अरे सही अप्सन भन्यो त्यति पटक नै पुनर्बल दिने, लगातार जति पटक राम्रो गर्दै जान्छ त्यति पटक के गर्ने त पुनर्बल दिँदै गर्ने हो लगातार। क्वेसन नम्बर 23 को प्रश्न, अस्वाभाविक उद्दीपक सिएस कन्डिसनिङ स्टिमुलस सँगसँगै स्वाभाविक उद्दीपक युसिएस अनकन्डिसनिङ स्टिमुलसको प्रस्तुतिकरण देखाएका मध्ये कुन सिकाइ सिद्धान्तसँग गरिन्छ, सिद्धान्तमा गरिन्छ? अस्वाभाविकबाट स्वाभाविकतर्फ जाने के प्रयत्न र भुल, सिकाइ क्रियाप्रयोग सम्बन्धन, अन्तर्दृष्टि, शास्त्रीय सम्बन्ध। क्वेसन नम्बर 23, कतिजनाले सिकाइ बुझ्नुहुन्छ सिकाइका सिद्धान्तहरू कसले मिलाउनुहुन्छ है? धेरैजनाको डी पनि आयो, बी पनि आयो, डी पनि आयो, बी पनि आयो। अब कुन करेक्ट त? क्वेसन नम्बर 23, ल धेरैजनाले मिलाउनु भएको छ। यसको एन्सर चाहिँ प्रस्तुतिकरणको सन्दर्भमा कुरा गरेको है। जस्तै यहाँनिर के भनेको भने अस्वाभाविक उत्तेजना भनेको चाहिँ घन्टी हैन, स्वाभाविक उत्तेजना भनेको चाहिँ के हो त? स्वाभाविक उत्तेजना है, स्वाभाविक उत्तेजना भनेको के हो त? खाना हो। खानु भयो नि खाना त हैन, हो कि होइन भन्नुहोस् त? घरमा खाना खाने बेला ठ्याक्कै टाइम भयो भने मम्मीले ला आओ है खाना खान आओ है भन्ने बित्तिकै ए खाना खान बोलाउनु भयो भनेर दौडेर जान्थ्यौँ क्या हामी होइन। हो त्यो भनेको के हो त? सँगसँगै भयो क्या, अस्वाभाविक उत्तेजना घन्टी र खानाको सँगसँगै भयो। पछि त घन्टी बजाउँदाखेरि पनि यसो होइन थाल बजाउने बित्तिकै खाना हाल्नुभयो मम्मीले, खाना थाप्नुभयो, ल हामी गएर खानु पऱ्यो भन्ने हुन्थ्यो। त्यो ठ्याक्क अहिले आएर सिद्धान्तमै रहेछ हेर्नुहोस्। यो भनेको चाहिँ शास्त्रीय सम्बन्धन है, सँगसँगै भनेको छ, यो भनेको शास्त्रीय सम्बन्धन हो। आफ्नो रियल लाइफसँग सबै कुरा सिकै भनेको त आफ्नो रियल लाइफसँग जोडिने कुरा हो नि है। त्यसैले चाहिँ जन्मदेखि मृत्युसम्म सिकाइ नै हो। ल क्वेसन नम्बर 24 को प्रश्न, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ भनेको छ? संरचनावादी। ल क्वेसन नम्बर 24 को प्रश्न। ए ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस् त। ल एकचोटि लाइभलाई सेयर पनि गर्नु होला, धेरैजना साथीहरू हुनुहुन्छ। ल लाइभलाई एकचोटि सेयर पनि गर्नुहोस् है। हाम्रो फेसबुक पेज हिमालय एकाडेमीबाट जोडिनुभएका लाइक पनि गरिदिउँ, लाइभलाई सेयर पनि गरौँ र कमेन्ट गर्नै पर्यो होइन, कमेन्ट त एक्टिभली गर्नुहोस्। मिसन प्रावि तयारी कक्षामा हुनुहुन्छ होइन। ल क्वेसन नम्बर 24। ल यसले के गर्छ त? संरचनावादी सिकाइ सिद्धान्तले आन्तरिक क्षमता र प्राप्त अनुभवलाई नै जोड दिने गर्दछ। त्यसैले यसको आन्सर क्वेसन नम्बर 24 को आन्सर कुन हो त? उत्तर ख रहेको छ है, आन्तरिक क्षमता र प्राप्त अनुभव। यस प्रश्नको आन्सर उत्तर ख। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, टाइलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कति, चरणहरूको क्रम कुन सही छ? चरणहरू है, तत्त्व होइन, यहाँ चरणहरूको क्रम कुन सही छ? टाइलर, व्हिलर छ नि होइन, निकोलस। टाइलरका अनुसार कुन छ त? Question number 25, question number 25। किन हो साथीहरू बिगार्ने यस्तो सही एन्सर, सजिलो एन्सर? टाइलर नमुनालाई के भनिन्छ? तार्किक नमुना, तार्किक रेखीय नमुना, कम्प्रिहेन्सिभ मोडल पनि भनिन्छ होइन। यसको सही अप्सन उत्तर क, उद्देश्य, सिकाइ अनुभव, अनुभव छनौट होइन, अनि सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन, चारवटा तत्त्वमा चरणमा लिएको छ। यसको चाहिँ क है, यसको एन्सर उद्देश्य, सिकाइ अनुभव छनौट, सङ्गठन र मूल्याङ्कन। क्वेसन नम्बर 26, कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालको सम्बन्धित सबैमा लागू गरेको थियो? यो प्रश्न आयोगले पनि सोधेको प्रश्न हो। क्वेसन नम्बर 26, कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालका सम्बन्धित सबै लागू गरेको थियो? सम्बन्धित सबैमा लागू गरेको थियो। शैक्षिक सत्र 2071, 72, 76, 77। अब 71 भन्ने साथीहरूलाई अब मैले के भनौँ? एकीकृत पाठ्यक्रम 71 भन्नुभएको छ, 72 भन्नुभएको छ, ल हेर्नुहोस्, धन्न तपाईँको नाम भनिदिएन। 76मा पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको छ, एकीकृत पाठ्यक्रमको अवधारणालाई ल्याएको छ, जोड दिएको छ। अब 71 72 भन्ने र त तपाईँ त जिरो हो, त्यस्तो भयो, त्यस्तो भए जिरो, त्यस्तो ठिकै छ, सुरुमा हुनुहुन्छ होइन, नआत्तिनुहोस्। ल यसको सही अप्सन 2077 है, 2077 सालमा। 2076मा परीक्षण गरेको, हेर्नुहोस् है, 2076मा परीक्षण गरियो कक्षा 1मा र सबैमा लागू गर्नुपर्छ है भनेर चाहिँ भनेको चाहिँ 2077बाट हो, सबैमा लागू गरेको होइन। नेपालका सबै विद्यालयमा शैक्षिक वर्ष 2070बाट अनिवार्य कार्यान्वयनमा ल्याएको, ठिक छ। तर 2076मा चाहिँ परीक्षणमा ल्याएको, ठिक छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अन्तर्गत। र यसको यो एकीकृत पाठ्यक्रम अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कहिले स्वीकृत गर्यो थाहा छ? कहिले स्वीकृत गरियो? राष्ट्रिय पाठ्यक्रम मूल्य विकास तथा मूल्याङ्कन परिषदले हो स्वीकृत गरेको होइन? ल हो, एकदमै माघ 2 गते हो। ल क्वेसन नम्बर 27 को प्रश्न, शिक्षक निर्देशिकाको प्रयोग यहाँ के के भयो त? डट डट है, ल मैले डट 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 गरिन्छ। ल ल भन्नुहोस्, शिक्षक निर्देशिकाको प्रयोग डट डट गरिन्छ। पाठको पूर्व तयारी गर्न, शिक्षणको योजना निर्माण गर्न, शिक्षण विधिको छनौट र प्रयोग गर्न, प्रभावकारी शिक्षण गर्न, माथिका सबै। साथीहरू कमेन्ट गर्नुहोस्, च्याटमा लेख्नुहोस्। ओहो च्याटमा लेख्नुहोस् है साथीहरू, च्याटमा लेख्नुहोस्।
च्याटमा नलेखिकन त हुँदैन नि। च्याटमा लेख्नु भएन भने तपाईँ एक्टिभली हुनु भएन। अरूको एन्सर हेरेर, अरूको च्याट हेरेर मात्र बस्ने होइन कि साथीहरू। साथीहरू मजाले प्रावि निमावि माविमा मजाले सिफारिस हुनुहुन्छ यो वर्ष क्या। अब मिसन 82 तपाईँहरूले बनाउनु पर्यो। ल, क्वेसन नम्बर 27 को प्रश्नको एन्सर, क्वेसन नम्बर 27 को प्रश्न, शिक्षक निर्देशिकाको प्रयोग डट डट गरिन्छ भन्ने प्रश्नको एन्सर कुन होला त? माथिका सबै होइन, निर्देशिकाको प्रयोग हो है साथीहरू, सबै, जसलाई टिजी भनिन्छ, teacher guide, teacher guide TG। त्यो भनेको के हो त? शिक्षकको मित्र, शिक्षकको मित्र होइन, शिक्षकको मित्र, सहयात्री। माथिका सबै भयो। क्वेसन नम्बर 28 को एन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 28 को एन्सर कमेन्ट गर्नुहोस् त। तलको कुन शिक्षण प्रणालीका तीन तत्त्वहरूलाई बुझाउँछ? शिक्षण प्रणालीका तीन तत्त्व भन्नाले चाहिँ कुनलाई बुझाउँछ त? सरी, शिक्षण भन्दा नि यहाँ शिक्षा प्रणालीका है, शिक्षा प्रणालीका भनेर सम्झिनुहोस्। तीन तत्त्वहरू के के होला नि त? शिक्षा प्रणालीका तीन तत्त्वहरू बुझाउँछ। क्वेसन नम्बर 28, फटाफट है साथीहरू, फटाफट। ल, क्वेसन नम्बर 28 को एन्सर लगानी, प्रक्रिया र प्रतिफल। पहिला शैक्षिक लगानी हुनु पर्यो, अनि शिक्षण प्रक्रिया गर्नु पर्यो होइन, विद्यालयमा कार्यान्वयन गर्नु पर्यो, अनि उत्पादन भनेको सन्तुष्टि, उपलब्धिलाई उत्पादन भनिन्छ। लगानी भनेको भौतिक तथा आर्थिक विभिन्न लगानी है। यसको एन्सर चाहिँ क। क्वेसन नम्बर 29, धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिने कुन विधिबाट हो? धेरै विद्यार्थीलाई सम्बोधन गर्नु पर्यो। प्रश्नोत्तर, छलफल, प्रयोगात्मक प्रवचन। वर्डको इजी एन्सर, इजी क्वेसन होइन, वर्डको इजी क्वेसन एन्सर क्वेसन सर भन्नुभयो। फेरि इक्जाममा आउने यस्तै हो, इजीले बिजी बनाउँछ, यहाँ बिजी बनाइसक्यो केही साथीहरूले, प्रयोगात्मक भनिदिनु भयो है। प्रश्नोत्तर, छलफल, प्रयोगात्मक प्रवचन विधि। धेरै विद्यार्थी छन्, एकैचोटि सम्बोधन गर्नु पर्यो, त्यस्तो भयो भने त प्रवचन विधि होला नि साथीहरू होइन। छलफल कोसँग गर्ने, धेरै विद्यार्थी छन् भने, प्रश्नोत्तर कतिलाई सोधिसक्ने, प्रयोगात्मक कसलाई गराउने। प्रयोगात्मक भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? प्रयोगात्मक भनेको के हो? प्रयोगात्मक र परियोजना कार्य, परियोजनामा फरक हो है। प्रयोगात्मक भनेको ल्याब बेस्ड प्र्याक्टिकल हो, ल्याब बेस्ड हो है, प्रयोगशालामा आधारित हुनेलाई प्रयोगात्मक भनिन्छ। ल, क्वेसन नम्बर 30 को प्रश्न, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको हो? निर्णय गर्नका लागि। क्वेसन नम्बर 30 होइन, यो शिक्षा क्वेसनहरू धेरै बिगार्नु भयो त साथीहरूले। ओहो, यहाँ लाईसेन्स पढ्ने साथीहरू पनि हुनुहुन्छ, किन बिगार्नुहुन्छ? कसरी रिभिजन गराएको थिएँ मैले? ट्यालरले त ट्यालर भनेको त ट्र्याक्टर हो नि, ट्र्याक्टरले त कुसानी पिटानी गर्ने भन्ने होइन, कुसानी के अरे कुटानी पिसानी। ट्यालर भनेको ट्र्याक्टर भनेर सम्झिने, ट्र्याक्टरले के गर्छ? कुटानी पिसानी गर्छ भनेर सम्झेको।
तर यहाँ कुटानी भन्ने त छैन, किटानी, कुटानी भनेको चाहिँ किटानी, किटान गर्नु, मूल्याङ्कन हो भन्नु चाहिँ त्यो त ट्यालरको हो। अनि ट्यालर ट्यालर भनेर हुन्छ। निर्णय गर्नको लागि आवश्यक सूचना प्रदान गर्नु भनेर हामीले कसरी सम्झिने भन्नुहुन्छ भने यो बिम भनेको सम्झिनुहुन्छ यो बिम कहाँ प्रयोग हुन्छ? घर बनाउँदाखेरि चाहिँ बिम, राउन्ड बिम भन्छौँ नि हो, राउन्ड बिम तयार पारिन्छ हो। कति तला थप्ने भन्ने त्यो राउन्ड बिमले आधार दिन्छ क्या। अब बलियो खालको राउन्ड बिम राख्नुभयो भने माथि तला थपे थपे जति पनि थप्न सक्नुहुन्छ हो। यो बिम भनेको चाहिँ तपाईको निर्णय गर्नको लागि आवश्यक सूचना प्रदान गर्ने हो, ठिक छ? त्यसरी सम्झिने। बिम भनेको त निर्णय गर्नको लागि, डिसिजन गर्नको लागि त सूचना प्रदान गर्ने हो, त्यसरी सम्झिने। टेलर भनेको त किटान। ल, क्वेसन नम्बर 30 को एन्सर सबै घोकेर त सकिन्न नि साथीहरू, लिङ्क गर्ने हो, लिङ्क गरेर पढ्ने यस्ता कुरालाई। ल, क्वेसन नम्बर 31 को प्रश्न, विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकाय हो? कुन निकायको हो? अक्षराङ्कन पद्धति लेटर ग्रेडिङलाई चाहिँ आवश्यक के अरे अभिमुखीकरण गर्ने भूमिका विद्यार्थी मूल्याङ्कनमा। ए ल, आवश्यक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय। क्वेसन नम्बर 31 कसले मिलाउनुहुन्छ? ल फटाफट है साथीहरू, फटाफट ल, फटाफट साथीहरू, फटाफट ल, कन्फ्युज हुनु भएन, कन्फ्युज हुनु भएन। क्वेसन नम्बर 31, ल क्वेसन नम्बर 31 को एन्सर के साथीहरूले मिलाउनु भएको छ है? ल, यसको भनेको चाहिँ समन्वय इकाइको के साथीहरू, यो समन्वय इकाइ जिल्ला अन्तर्गत रहेको समन्वय इकाइ हुन्छ नि, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ हो। इकाइले चाहिँ विभिन्न तालिमहरू प्रदान गरेर समन्वय गराउने काम गर्दछ है त। समन्वयले यो चाहिँ आवश्यक भूमिकरण गर्ने। क्वेसन नम्बर 32 को प्रश्न, 31 को शिक्षा विकास तथा समन्वय इकाइ है। क्वेसन नम्बर 32 को सही अप्सन, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार सिक्न पाउने मुख्य विशेषता कुन शिक्षण विधिमा हुन्छ? कुनै ढिलो सिक्ला होइन, कुनै छिटो सिक्ला, ती सबैलाई एउटै ठाउँमा राखेर होइन गति आफ्नो गति अनुसार मजाले शिक्षण सिकाइ गर्ने, सिक्न पाउने। यसको सही अप्सन हो बहुकक्षा बहुस्तर शिक्षण। एउटा शिक्षण विधि एउटा कार्यक्रम हो होइन, मल्टी लेभल मल्टी ग्रेडिङ भन्ने, ग्रेड भन्ने। ल क्वेसन नम्बर 32 को सही अप्सन क। ल क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 साथीहरू, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदका प्रकार कुन हो? ल ओहो, यो प्रश्न पनि धेरैजना साथीले बिगार्नु भयो। हेर्नुहोस् त, प्राकृतिक र गैर प्राकृतिक भनिन्छ साथीहरू। प्राकृतिक र मानव निर्मित होइन, मानवीय होइन। यसलाई मानवीय हुने विपदलाई गैर प्राकृतिक भनिन्छ। सरकारी र गैर सरकारी भने जस्तै प्राकृतिक र गैर प्राकृतिक भनेर भनिन्छ है त। यसको सही अप्सन ग हो। तपाईँलाई एउटा मैले प्रश्न सोधेँ, यो विपद जोखिम न्यूनीकरणको कार्यकारी समितिको अध्यक्ष को हुन्छ थाहा छ? विपद जोखिम न्यूनीकरणको कार्यकारी समिति कार्यान्वयन गर्ने, विभिन्न विपद आयो, विभिन्न समस्या आयो भने होइन, के अरे कतै बाढी पहिरो धेरै यताउता आयो भने कसलाई दोष दिन्छ? हो, रमेश लेखकलाई भन्नुभयो, हो, जो गृहमन्त्री हो त्यहीलाई है, गृहमन्त्रीलाई है साथीहरू, गृहमन्त्रीलाई दोष दिन्छ। त्यो भनेको कार्यकारी समिति चाहिँ को अध्यक्ष चाहिँ गृहमन्त्री हुने, तर परिषदको चाहिँ अध्यक्ष को हुने? प्रधानमन्त्री हुने है। परिषदको जोखिम न्यूनीकरण सम्बन्धी परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री र त्यसै कार्यकारी समितिको चाहिँ को हुन्छ? गृहमन्त्री हुने गर्दछ। क्वेसन नम्बर 34, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता कतिवटा छन्? ल, यो प्रश्न पनि बिगार्ने साथीहरू, साथीहरूले सबै 8वटै भनिसके है, तपाईँहरू 6वटा भन्नुहोस्। यहाँ साथीहरूले 8वटै नै भनिसके। बिसिबा सिसनी कासु, बिसिबा सिसनी कासु है, विषयवस्तुको ज्ञान शिक्षकमा हुनुपर्ने। शिक्षक बन्नको लागि सबैभन्दा पहिला विषयवस्तुको ज्ञान त हुनु पर्यो, 1 नम्बर। अनि अन्तिममा बिसिबा सिसनी कासु, सु भनेको सूचना तथा सञ्चार प्रविधि पनि नभई नहुने कुरा हो, त्यसैले त्यो बेला पनि 8 नम्बरमा अहिले राखेको छ, त्यसैले 8वटा राखेको छ है, बिसिबा सिसनी कासु। ल, अन्तिम शिक्षा खण्डबाट अन्तिम प्रश्न, क्वेसन नम्बर 35, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? घटना अध्ययन परिणात्मक अनुसन्धान, अनुभवजन्य अनुसन्धान, इथ्नोग्राफी भनेको ऐतिहासिक अनुसन्धान है, घमा गुणात्मक अनुसन्धान। कुन होला त? यो प्रश्न सोधिरहेको दुईपल्ट सोधिएको प्रश्न। घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? घटना अध्ययनले के गर्छ? तथ्याङ्क मात्र सङ्कलन गर्ने हो त? यसको विश्लेषण गर्छ, सुझाव सल्लाह दिन्छ होइन, लामो समय पनि लाग्छ, धेरै कुराहरूलाई जोड दिन्छ। परिणात्मक तथा गुणात्मक दुवै प्रकृतिको हुन्छ। विशेष गरी यसलाई हामी गुणात्मक अनुसन्धान भनेर भन्छौँ। तथ्याङ्कलाई सङ्कलन गरी त्यसको विश्लेषणात्मक गर्ने होइन, सुझाव सल्लाह दिने, त्यसैले यसलाई गुणात्मक अनुसन्धान प्रकृतिको भन्ने गरिन्छ। ठिक छ। ल, अब कतिवटा मिलाउनु भयो भन्नुहोस् त। ल, कतिवटा मिलाउनु भयो? 20वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? शिक्षाका 20वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? र हामीसँग जोडिएका फेसबुक पेजमा जोडिएका साथीहरूले एकचोटि अन्तिममा सबैजना साथीहरूले लाइभलाई एकचोटि मात्र अन्तिमचोटि है, अन्तिमचोटि सबैजना साथीहरूले लाइभलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नु। ल, साथीहरूको सबै मिल्यो भन्नुभयो, 16वटा मिल्यो भन्नुभएको छ, 17वटा, 13वटा, ल ल धेरैजनाले राम्रो गर्नुभएको रहेछ, 18वटा पनि मिल्यो सर भन्नुभएको छ, सबैवटा मिल्यो भन्नुभयो, ओहो ल ठिक छ। ल अब हामी अर्को खण्ड, हाम्रो शिक्षा सेवा आयोग अन्तर्गत अर्को खण्ड 36 नम्बरको प्रश्न, जुन चाहिँ हामीलाई सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट सोध्ने गर्दछन्। 5वटा प्रश्न। Question number 36, medium which sends होइन sends information from source to receiver is called भनेको छ है। सेन्ड गर्ने क्या कुन माध्यम हो त?
यसलाई के भनिन्छ? अप्टिकल फाइबर भनिन्छ कि ट्रान्समिसन च्यानल भनिन्छ कि ट्रान्समिटर भनिन्छ कि रिसिभर भनिन्छ? माध्यम भनेको है साथीहरू, माध्यम भनेको छ त्यो हैन, कुनै सोर्सबाट रिसिभरसम्म पुर्याउने माध्यमलाई के भनिन्छ? इन्फर्मेसन। क्वेसन नम्बर 36 को आन्सर। त्यो भनेको त के हो त? ट्रान्समिसन हो नि हैन, ट्रान्सफर गर्ने, एक ठाउँबाट अर्को ठाउँ पुर्याउने ट्रान्समिसन च्यानल भनिन्छ त्यसलाई, त्यसलाई ट्रान्समिसन च्यानल भनिन्छ है। ल क्वेसन नम्बर 37, इमेलको full form, term of email stand for, इमेलको stand for. ल क्वेसन नम्बर 37 फटाफट। ल ल एक्स्ट्रा मेल ख भन्नुभएको त साथीहरूले, ख हो र यसको सही option electronic mail, electronic mail है। इमेल पनि एउटा के हो त? इन्फर्मेसन आदान प्रदान गर्ने माध्यम पनि हो। ल question number 38, which of the following is not a search engine? Search engine कुन होइन? गुगल, बिङ, याहु, विन्डोज, जसबाट धेरै कुराहरू सर्च गर्न सक्नुहुन्छ, इन्जिन नै। कुन होइन भनेको चाहिँ प्रश्नले कुनको होइन भनेको छ। ल 35 को गुणात्मक नै भन्ने, गुणात्मक नै लागेन मैले, गुणात्मक नसम्झना है 35 को। ल 38 को एन्सर कमेन्ट गर्नुहोस्। यसको सही अप्सन कुन होइन त? विन्डोज होइन है। यो विन्डोज भनेको के हो थाहा छ तपाईँहरूलाई? के हो विन्डोज भनेको? विन्डोज भनेको अपरेटिङ सिस्टम हो, अरू चाहिँ सर्च इन्जिन हो है। What is ChatGPT? यो पनि सोधेको प्रश्न हो, हेर्नुहोस् आयोगले सोधेको प्रश्न। च्याट जिपिटी अहिले त एआई एआई भनेको छ होइन, एआई एआई भन्नुहोस् त, एआई एआई एआईको जमाना छ होइन, अहिले त एआईको जमाना छ, हरेक कुराहरू एआईले गरिदिन्छ, च्याट जिपिटीले गरिदिन्छ, हामीले केही गर्नु पर्दैन। तर कहिलेकाहीँ भनेको कुरा पनि दिन्न, उल्टो उल्टो दिन्छ उसले। ल यसको सही अप्सन एआई भनेको artificial intelligence, artificial intelligence AI, ChatGPT एआईमा आधारित छ है। विन्डोज भनेको अपरेटिङ हो, त्यो ओपनिङ गर्दाखेरि हुने नै हो। ल question number 40, what is Google Classroom? यो प्रश्न पनि लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस्। अब हामीसँग जोडिनु भएका साथीहरूलाई त गुगल क्लासरुम भनेको के हो सर भनिरहनु पर्दैन होला होइन, के हो भन्ने कुरा त थाहा छ होला नि साथीहरूलाई। गुगल क्लासरुम के हो त? वेब बेस्ड लर्निङ प्लेटफर्म हो, वेब बेस्ड लर्निङ प्लेटफर्म भनेर यसलाई भनिन्छ है। ल कतिवटा मिलाउनु भयो आइसिटीबाट? कतिवटा प्रश्न मिलाउनु भयो त? पाँचवटामा कतिवटा कन्फर्म? सबै ल बधाई छ। धेरैजनाको धेरै मिल्यो रहेछ, तिनवटा मिल्यो सर भन्नुभयो, चारवटा मिल्यो अल भन्नुभयो, अल अल चारवटा अल। ल सबैलाई बधाई है। ल क्वेसन नम्बर 41 हामी कसमा जान्छौँ भन्नुहोस् त? कसमा जान्छौँ त? शिक्षा ऐन, नियमावली होइन, अनि नेपालको संविधानबाट जान्छौँ। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारमा हुने प्रयोग गरिन्छ अथवा कुन तहको अधिकारमा रहन्छ? 41। ल ल आन्सर देखियो सर भन्नुभयो। कहिलेकाहीँ इक्जामको क्वेसन पेपरमा पनि त्यस्ता त्यस्ता हुन्छन् है, कहिलेकाहीँ बोल्ड भएको। एकचोटि लाइसेन्सको पेपरमा आएको थियो नि 2075 सालमा, इङ्ग्लिसको पेपर सबै बोल्ड भएका, एमसिक्यूमा सबै बोल्ड भएर आइदियो। यो भनेको के हो सर भन्नुभयो? यो भनेको 41 को अवशिष्ट अधिकार भनेको चाहिँ न स्थानीय, न प्रदेश, न सङ्घ, न साझा कसैलाई पनि तोकेका अथवा अधिकारको क्षेत्र अनुसूचीमा उल्लेखित नभएका अधिकारहरू स्वत सङ्घीय कानुनमा सङ्घीय तहकोमा अधिकारमा रहन्छन्, सङ्घीयको मातहतमा रहन्छन् भनेर उल्लेख गरेको त्यसलाई हामी अश्रेष्ठ अधिकार भन्छौँ, जुन चाहिँ धारा 58 उल्लेख गरेको छ है, संविधानको धारा 58। ल क्वेसन नम्बर 42, शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह। ल यो बिगार्ने साथीहरू त मैले गाली गर्छु, यत्रो घोटी घोटी पढाएर पनि यहाँ बिगार्ने, हेर्छु है म। ल Shanti Mahato A, Indira A, Aakriti A, Bunu A, Dinesh A। ल खै अरू साथीहरूको आन्सरै आएन। ल भन्दैछु, ल सबैजना साथीहरूको ए नै आयो हो। सुझाव सल्लाह दिने, नेपाल सरकारलाई शिक्षा सम्बन्धी नीति निर्माण गर्नलाई सुझाव सल्लाह दिने पनि राष्ट्रिय शिक्षा परिषद है। राष्ट्रिय शिक्षा परिषद गुणस्तर होइन साथीहरू, जसका अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुने। क्वेसन नम्बर 43 को प्रश्न, र यो प्रश्न पनि अब बिगार्ने साथीहरूको नाम लिन्छु है, बिगार्ने साथीको मात्र नाम लिन्छु, अप्सन भन्दिनँ। ल फटाफट त्यस्तो भन्दाखेरि आन्सरै लेख्नुहुन्न किन हो? ल सरस्वती नाम लिएँ है मैले, बेइज्जत हुन्छ सर भन्नु। ल मुकेश, नाम नमिल्ने है। शान्ति, तिनजनाको मिलेन अहिलेसम्म, तिनजनाको मिलेन। ल फेरि चेन्ज गर्नुभयो अप्सन, फेरि नाम आउँछ तपाईँको। ओहो, फेसबुकमा पनि धेरैले बिगार्नु भयो त। ल यसको सही अप्सन अब मैले तपाईँलाई पढाएको नै हो, हेर्नुहोस् अब के गाह्रो छ नि। स्थानीय तहले, स्थानीयले समन्वयलाई 2 4 6 भनेर पढाएको होइन, 2 4 6, 2 भनेको चाहिँ स्थानीयले समन्वयलाई इकाइलाई पठाउने भनेको जेठ मसान्त, अनि यो इकाइले मानव स्रोतलाई पठाउने, मानव स्रोतलाई पठाउने कहिले? साउन मसान्त। 4 भनेको चाहिँ साउन महिना भएन, साउन मसान्त। अनि मानव स्रोतले चाहिँ आयोगलाई पठाउने कहिले, कसलाई हो, कहिले हो त? असोज मसान्त हो। 2 4 6 भनेर पढ्ने। ए अब यहाँ के भनेको छ? समन्वय इकाइले मानव स्रोत विकास केन्द्रलाई बुझाउने भनेको छ। त्यसो भए कुन भयो? डी भयो नि साथीहरू। पढ्नु भएको छैन भने रेकर्ड भिडियो हेर्नु पर्यो, मैले पढाइसकेको छु, पढाएको कुरा त हेर्नु पर्यो नि। रेकर्ड भिडियो नोटहरू सबै छ, रेकर्ड भिडियो छ, मजाले कतिचोटि पढेका छौँ। ओहो, म ढिलो जोडियो सर भनेर आत्तिनु पर्दैन, दुईचोटि अब अझै हामी दुईचोटि तिनचोटि दुईचोटि अझै पढ्छौँ होइन। पछि पढाउनु भयो, पछि पढाउनुहुन्छ अनि पढ्छु भन्नुभन्दा पनि रेकर्डिङ भिडियो छ, मजाले हेर्नुहोस्, तयारी गर्नुहोस् है। पास मात्र भएर हुँदैन। अहिले प्रायमा जतिजना साथीहरूको नाम निकाल्नु भएको छ, जसको फर्स्ट पेपर राम्रो भएको छ उसैको नाम निस्केको छ। हेर्नुहोस्, फर्स्ट पेपर राम्रो गर्ने साथीहरूको प्राविमा दोस्रो अब तपाईँको खुल्ला समावेशी सबै क्षेत्रमा चाहिँ नाम निस्किरहेको छ। त्यसैले पहिलो पत्र गहन अध्ययन र के गर्नु पर्यो, मिसन 82 मा चाहिँ सिफारिस गरेर चाहिँ लाग्नुपर्छ। ल यो प्रश्नको एन्सर त सबैले मिलाउनु भयो होइन। 44को प्रश्नको एन्सर के हो त? 0.75 पनि भन्नुभयो साथीहरूले। 0.75 कसको हो त? पूर्व प्राथमिक तथा प्राथमिक विद्यालयको लागि हो। निम्न माध्यमिक र माध्यमिक तहको लागि त कुन हो? 1 वर्ग मिटर हो क्या साथीहरू। पूर्व प्राथमिक र प्राथमिक छ भने 0.75 हो, माध्यमिक निम्न माध्यमिकको लागि 1। ल क्वेसन नम्बर 45 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 45 को एन्सर, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन कसको अधिकारभित्र पर्दछ? Question number 45।
क्वेसन नम्बर 45 को एन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। अब यो नमिलाउने imbword.com निमावली के भन्नुभयो बुझिनँ है। ल, क्वेसन नम्बर 45 को एन्सर है। अब योबाट एउटा प्रश्न जसरी पनि हामीलाई सोध्छ, सोध्ने भनेको कि त स्थानीय तह भनेर सोध्दैला, कि त आधारभूत गाउँपालिका र नगरपालिका भनेर सोध्ला, आधारभूत माध्यमिक भन्ला होइन, वडा समिति भन्ला। अनि पढाएकै हो नि त साथीहरू बिगार्ने। नक्साङ्कन अनुमति स्वीकृति भनेको चाहिँ विद्यालयको स्थानीय तह हो। विद्यालय खोल्न सिफारिस फेरि वडा समितिले हो। ल, कतिवटा मिलाउनु भयो? नढाँटिकन भन्नुहोस्, मैले काउन्ट गरेको छु यहाँ तपाईँहरूको कमेन्ट गर्ने साथीहरू सबै मिल्यो नि है। ल, तपाईँले फ्याट्टै आन्सर मिलाउने र इक्जाममा 5मा 5 मिलाउने भनेको यो शिक्षा ऐन नियमावलीबाट पनि हो क्या साथीहरू। यहाँ सीमित छ, तपाईँले दुई तिनचोटि जति मैले पढाएको छु तपाईँहरूलाई होइन, जति अभ्यास गरेका छौँ एकदमै डिपली गहिराएर सबै विषयवस्तु खुल्दुली सबै तपाईँको मेटाउने तरिकाले पढाएको छु। त्यसलाई दुईपटक तिनपटक हेर्नुहोस्, दसैँ पटक हेर्नुहोस्, तर 5वटा क्वेसन कन्फर्म हुन्छ तपाईँको है। त्यसैले चाहिँ त्यहाँबाट कन्फर्म हो के। अब जिके कहाँबाट पढ्नुहुन्छ, कति पढ्नुहुन्छ, जिकेको थाहा नै हुँदैन, तर यहाँबाट त हामीलाई कन्फर्म छ नि। अब शिक्षाको कसरी मोडेर कसरी घुमाएर होइन, पुच्छर हो कि टाउको हो भनेर कसरी सोध्ने थाहै छैन हामीलाई शिक्षाको, तर यसबाट त कन्फर्म छ नि होइन र। यस्ता कुरा त हामीले 5मा 5 मिलाउनु गर्नु पर्यो। अब आइक्यू भनेको चाहिँ आइक्यू त कन्सेप्ट लिने हो, आइक्यूको घोकेर हुँदैन, आइक्यूको कन्सेप्ट लिने हो, कसरी के भनेर अभ्यास गर्नुपर्छ आइक्यूको, अनि मिल्छ। ए ल, क्वेसन नम्बर 46 को आन्सर, यो पनि सोधेकै प्रश्न। ए यदि यो GTERFO लाई प्रत्येक अक्षरलाई एक पटक मात्र प्रयोग गरेर अर्थपूर्ण शब्द बनाउन सकिन्छ रे यसलाई भने त्यसको चौथो स्थानको अक्षर तपाईँको उत्तर हुनेछ। यदि धेरै शब्द बनाउन सकिन्छ भने तपाईँको उत्तर जेड हुनेछ भनेको छ। अब जेड उत्तरै छैन यहाँ क ख ग घ मा। यदि कुनै पनि शब्द बनाउन सकिँदैन भने याक्स हुनेछ रे। अब याक्स त अप्सन नै छैन, यसो तपाईँहरूको माइन्ड डाइभर्ट गर्नको लागि हो है। अब हाम्रो एन्सर भनेको यहाँसम्मै पुग्छ, यति हो प्रश्न भनेको। अब यसलाई चाहिँ एउटा अर्थपूर्ण शब्द बनाउनुहोस् है, त्यसको चौथो स्थानमा कुन अक्षर छ त त्यो पत्ता लगाउनुहोस्। यो त थाहा भएन सर भन्नुभयो, के हो त भन्नुहोस् त? गिटार भन्नुभयो, गिटारको स्पेलिङ हुन्छ र? फर्गेट हुन्छ है, फर्गेट, फर्गेट हुन्छ, फर्गेट बिर्स्यो, रोग छ नि हामीलाई बिर्सिने, बिर्सिनु, फर्गेट हो। फर्गेटको चौथो अक्षर भनेको जी हुने गर्दछ है त, जी हुने गर्दछ, फर्गेट है, FROGET forget, जी हुने गर्दछ। अब यस्तो भनेको चाहिँ तपाईँले आइक्यूको त कन्सेप्ट लिने हो, यस्तो खालको प्रश्न यही आउँछ भन्ने होइन, तर यस्तो खालको आयो भने यसरी गर्ने है भन्ने किसिमको चाहिँ कन्सेप्ट लिने हो साथीहरू है। ल, अब यो पनि यसको क्यालकुलेसन गर्नुहोस् त ल। IF if, if भनेको यदि ए बराबर 1, ह्याट बराबर 29, HAT hat, HAT hat, अनि पेन भनेको कति होला, कसरी हुन्छ त? ल यसो गरेर भन्नुहोस् है, फर्स्टमा गरेर भन्नुहोस्, त्यत्तिकै भनेर हुँदैन। ल ल गरेर नै भनेको सर भन्नुभएको छ, सम अफ अल्फाबेट भन्नुभएको छ होइन। पहिला यो सम भनेको चाहिँ यस्तो हो है, एच भनेको 8, एच 8 यसरी जोड्यो भने 8 हुन्छ क्या। ए भनेको 1, अब 8 कसरी भयो सर भन्नु होला। 8 भनेको चाहिँ एच चाहिँ 8औं नम्बरमा पर्छ, त्यसको ऱ्याङ्क के, ऱ्याङ्क ए भनेको 1, बी भनेको 2 होइन, सी भनेको 3 भने जस्तै। अनि टी भनेको T20 विश्वकप क्रिकेटको है, त्यही भएर 20। यो जोड्नुहोस् त जम्मा कति हुन्छ, 29 हुन्छ। अब पी भनेको प्रिन्स भनेको 16 वर्षको राजकुमार थियो अरे। अनि ई भनेको इभिनिङ, साँझ परेको थियो अरे।
5 बजे त साँझ परिहाल्छ नि है, 5 भयो। अनि एन भनेको के त भन्नुहोस् त, एन भनेको के? मे तेरा, मे तेरो मेरो भन्ने हुन्छ नि, तेरो मेरो भन्ने बित्तिकै त्यसपछि तेरो मेरो पछि कति आउँछ? 14 हुन्छ। अब यो जोड्नुहोस् त, 16 र 14 40 होइन, 40 भयो कि 30 भयो? 30 35 भयो, एन्सर 35। एन्सर कति भयो? 35। यसरी है। अब कहिलेकाहीँ गुणन गर्ने आउला, कहिलेकाहीँ तपाईँले जोड्ने आउला, कहिलेकाहीँ स्क्वायर गर्ने आउला, तर प्याटर्न हामीले बुझ्ने हो। ल क्वेसन नम्बर 48। अब हामीलाई प्राय एउटा नम्बर सिरिज अनिवार्य सोधिरहेको हुन्छ, अनिवार्य एउटा नम्बर सिरिज सोधिरहेको हुन्छ। ल यो पनि नम्बर सिरिज नै हो। अब यो हल्का रुलभन्दा फरक प्रकारको छ। ल यसको सही अप्सन कति होला त? के हो फेसबुकका साथीहरू निदाउनु भयो क्या? फेसबुकका साथीहरू निदाउनु भयो? यत्रो साथीहरूबाट अहिले घटेर ल ठिक छ, अन्तिमसम्म बस्नु भएको छ साथीहरू, धेरै छैन। ल यसको सही अप्सन, अब यो प्याटर्न तपाईँलाई मैले कति चारवटा ल यसका नियमहरू सिकाएको थिएँ पहिला है, एकचोटि एउटा भिडियो होला, त्यसपछि हाई क्लास भयो होइन, हाई क्लास केही दिनपछि सुरु हुन्छ। अब त्यसमा चाहिँ अब के गर्नुपर्छ भन्दा अब यो चाहिँ अब त्यो तरिकाले त्यो लगाउनु पर्दैन, यो भनेको आउट अफ सिरिज हो होइन। अब त्यसैले अब सिरिज त हो, सिरिज भन्दा पनि आउट अफ रुल अनुसार हुन्छ, यसको आफ्नै अलगै हुन्छ। यो अवस्थामा जोडेर हुन्छ कि गुणन गरेर हुन्छ भन्ने हुन्छ। यो कस्तो भने यो दुईटालाई जोड्यो होइन, 6 + 6 12 हुन्छ, अनि 12 को स्क्वायर गर्यो, 12 को स्क्वायर गर्यो भने ठ्याक्कै यो 144 भयो होइन, बुझ्नुहुन्छ, 144 भयो। अब यो फेरि सबै अङ्क, यो अङ्क डिजिटलाई जोड्यो कि डिजिट, सङ्ख्या र डिजिट भनेको थाहा पाउनुहुन्छ नि, यो डिजिट 1 + 4 + 4लाई डिजिटलाई जोड्दाखेरि के भयो त, अङ्कलाई जोड्दा 9 भयो, 9 को स्क्वायर 81 भयो होइन। फेरि यी दुईटालाई जोड्दा पनि 9 भयो, 9लाई स्क्वायरिङ गर्दा 81 नै भयो। त्यसैले आन्सर कति भयो त 81 भयो साथीहरू, भयो ठ्याक्कै भयो है। यस्तो खालको प्रश्न सोधेको छ, यही होइन तर यस्तो खालको प्रश्न आयोगले सोधिसकेको छ लाइसेन्समा है कता कता। ल क्वेसन नम्बर 49, यहाँनिर हल्का आएको खालको प्रश्न हो, यो शाब्दिक परीक्षण हो। सी र डी भन्दा, सी र ई भन्दा डी अग्लो छ अरे, सी र ई भन्दा डी अग्लो छ अरे होइन, सी र ई भन्दा डी अग्लो छ अरे, सी र ई भन्दा डी अग्लो छ। ल मानौ यसलाई डी मानौ, यो डी हो, यो सी, यो ई होइन। फेरि अरू पनि पढ्नुपर्छ। अनि ई भन्दा ए अग्लो होइन, ई भन्दा ए अग्लो होइन, मानौ यसलाई सी मानौ, यसलाई डी मानौ होइन, यसलाई ई मानौ। ई भन्दा ए अग्लो होइन अरे, त्यसो भन्दा ई भन्दा पनि सानो हुन्छ, ए यता यता भयो सबभन्दा सानो। अनि ए भन्दा सी अग्लो छ अरे, ए यो अग्लो छ भने योभन्दा अग्लै हुनु पर्यो। अनि बी भन्दा डी अग्लो छैन अरे, बी भन्दा डी अग्लो छैन भने त डी भन्दा नि सानो हुनु नि त, बी त छैन भने सबैभन्दा अग्लो को रहेछ? सो सबैभन्दा अग्लो कुन रहेछ त? इसिबिडी। के भयो? मिलेन? मिलेन साथीहरू यसको आन्सर? क्वेसन नम्बर 49। ल यसको आन्सर बी है। बी भन्दा डी अग्लो छैन भनेको चाहिँ बी भन्दा यहाँनिर के भयो? यो ठुलो हुन्छ, यो बी हो, यो बी। प्रश्न बुझ्नुहोस् है, बी भन्दा डी अग्लो छैन भनेको छ नि त, डी नै अग्लो छैन, यिनीहरूमध्ये त सबभन्दा ठुलो डी रहेछ, तर बी भन्दा डी अग्लो छैन भनेपछि त बी डी भन्दा ठुलो बी हुने होला नि होइन। त्यसो भए बी सबैभन्दा ठुलो भयो। ठिक छ, शाब्दिक परीक्षण हो, यसको तपाईँहरूले आइडिया लगाएर गर्ने हो है। जे भनेको छ त्यही डाइरेक्सन अनुसार बुझ्ने हो। ल अन्तिम प्रश्न, ल साथीहरू अन्तिम प्रश्न, प्रश्न नम्बर लास्ट, क्वेसन नम्बर 50। ए एक व्यक्तिले 50 रुपियाँको खेलौना किनेर 40 रुपियाँमा बेचेछ भने कति प्रतिशत नाफा वा नोक्सान होला भनेको छ। नाफा नोक्सानबाट। ल यसको पनि हिसाब गरेर फ्याक्ट भन्नुहोस् है साथीहरू, हिसाब गरेर फ्याक्ट भन्नुहोस् न, हिसाब नगरे त हुँदैन, हिसाब गर्नुहोस्। यो प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ। कति प्रतिशत नाफा नोक्सान भयो होला भनेको छ होइन। जुनसुकै होस् प्रतिशत निकाल्ने भनेको के हो थाहा छ? प्रतिशत निकाल्नु जुनसुकैको होस्, नाफा भ्याट नोक्सान एनिथिङ जुनसुकै होस्, प्रतिशत निकाल्दा इन्टु 100 गर्नै पर्छ होइन, इन्टु 100 गर्नै पर्छ हो। अनि तल चाहिँ सुरुको लेख्नै पर्छ कि यहाँ सुरुको जुनसुकै हो सुरुको लेख्नै पर्यो कि, त्यो बिना त प्रक्रिया अगाडि बढेकै हुँदैन। त्यसो भए सुरुको के हुन्छ? 50 रुपियाँ किनेर, नकिनेर बेच्न मिल्छ? मिल्दैन नि। अनि माथि चाहिँ वास्तविक के हो त, कसको निकाल्ने हो के हो? हो माथि जसको प्रतिशत निकाल्ने हो त्यो हुन्छ क्या। यो प्रतिशतको सूत्र हो, यो प्रतिशत निकाल्ने सूत्र हो, जसको निकाल्ने हो त्यसको माथि हुन्छ। त्यसो भए हामीलाई के भनेको छ, 50 रुपियाँ किनेर 40 रुपियाँ बेच्दा भन्यो भने फाइदा भयो त, नोक्सान भयो होइन। कति रुपियाँ नोक्सान भयो? 50बाट 40 घटाउनुहोस्, 10 रुपियाँ नोक्सान भयो। त्यसो भए यहाँनिर 10 लेखिदिनुहोस् होइन, माथि 10 हुने भयो। अनि सुरुको कति हो त? नकिनिकन बेच्छ? बेच्दैन नि, पहिला त किन्नु पर्यो। सुरुको 50 हुन्छ, यसरी 50 भयो। अनि इन्टु 100 गर्नुहोस्, 100 गर्नुहोस्। अब 50 इन्टु 2 गर्दा कति भयो? 50 दुना 50 दुना 100। अब यो दुईटा जोडिदिनु, यो गुणन गर्नुहोस् है, बिचमा गुणन छ नि त, यो गुणन 20%। बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त? बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन साथीहरू भन्नुहोस् त। ल ल हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूको मैले आन्सर लिएँ। जय श्रीराम भन्नुभएको छ सरले है। ल ठिक छ, ल 20% 20 20 20 भन्नुभयो, धेरैजनाले मिलाउनु भएको रहेछ। ल इजी प्रश्न हो। ल आजको नमुना सेट तपाईँलाई कस्तो लाग्यो? फिडब्याक क्लास के कस्तो लाग्यो? तपाईँहरूले आफ्नो सुझाव सल्लाह अथवा के के छ तपाईँहरूलाई यसो च्याटमा लेख्नुहोस् त। ल ल हाम्रो कमेन्टमा पनि लेख्नु होला। अब स्पेसल साथीहरू जोडिनु भएका साथीहरू त रेगुलर नै हुनुहुन्छ होइन, के कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट लेख्नु होला, च्याटमा लेख्नुहोस्। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू जतिजना हुनुहुन्छ है, सर मिसन प्रावि के हो भन्नुभयो। मिसन प्रावि भनेको अब 2082मा जसरी पनि म सफल हुन्छु भनेर लाग्ने मेहनत गर्ने साथीहरूको मात्र मिसन प्रावि हो। ठिकै छ, म आज पढ्छु भोलि पढ्दिनँ, आज पढ्छु भोलि पढ्दिनँ होइन। मिसन प्रावि भनेको चाहिँ 2082मा तपाईँ जसरी पनि सिफारिस हुनु पर्यो भन्ने हो। त्यो लक्ष्यको साथ तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिनुहोस्, तर क्लास त एउटै हो। अलग्गै क्लास हुन्छ र सर भन्न, क्लास त एउटै हो, क्लास एउटै हो, हामी सबै सँगै पढ्छौँ, तर नियमित एटेन्डेन्स हेर्छौँ, नियमित एटेन्डेन्स हेर्छौँ है, नियमित एटेन्डेन्स। पहिलो दिन हो सर, राम्रो लाग्यो भन्नुभयो, धन्यवाद। पहिलो के अरे नियमित तपाईँले कति दिन चाहिँ जोडिनुहुन्छ, के छ तपाईँको क्रियाकलाप, यी सबै कुराहरू हेर्छौँ, गाली गर्छौँ, अब पिट्न मिल्दैन होइन। ल ल भौतिक कक्षा भन्नुभएको छ। भौतिक कक्षा चाहिँ हाम्रो पोखरा हुन्छ है साथीहरू, हामी पोखराबाट हो होइन। सरहरू पनि हुनुहुन्छ, कोही साथी सर काठमाडौँ हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन, सरहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई पोखरा भौतिक कक्षा पढ्न चाहने साथीहरू हुनुहुन्छ भने पोखरामा अब केही दिनमा नै सुरु हुँदैछ पोखरामा है। एउटा ग्रुप स्पेसल एउटा ग्रुप हुन्छ, एउटा स्पेसल ग्रुप नै हुन्छ। अब हाम्रो स्पेसल क्लास कन्टिन्यू रेगुलरली चलिरहेको छ होइन, तपाईँहरू नियमित रूपमा जोडिन सक्नुहुन्छ। मैले भनिसकेँ तपाईँहरूलाई होइन, योभन्दा अगाडिको प्राविको दोस्रो पत्र हल्का गाह्रो आएको थियो होइन, पहिलो पत्रमा 25 जस्ट पास आउने पनि दोस्रो पत्रमा पनि राम्रो गर्ने साथीहरू सिफारिस भएका थिए। तर गत वर्ष यो 2080मा यो 81को परीक्षा दिनुभयो भने साथीहरूले अहिले रिजल्ट नतिजा आउँदैछ हो। अहिले चाहिँ जसले फर्स्ट पेपरमा राम्रो गरेको थियो त्यसैको सिफारिस भइरहेको नि, त्यसैको भनौँ न त्यसैको चाहिँ अब नतिजा राम्रो आइरहेको छ है। जसको पहिलो पत्रमा राम्रो भएको थिएन उसको चाहिँ खासै राम्रो भनौँ न नआएको, नाम ननिस्केको, अब करार लिस्टमा जाने सम्भावना त्यस्तो भइरहेछ। त्यही भएर पहिलो पत्र पनि मेहनत गर्नैपर्छ साथीहरू, पहिलो पत्रमा मेहनत गर्नैपर्छ। पहिलो पत्र पढ्दै गर्दाखेरि धेरै कुराहरू विषयगतलाई पनि तपाईँको शिक्षा खण्डका कुराहरू पनि धेरै मिल्छ, मेहनत गर्नुहोस् होइन। पहिलो नै राम्रो गर्नुभयो भने त दोस्रो पत्रमा त जसरी नै हुन्छ नि 100% भन्ने हुन्छ। दोस्रो पत्र अब खासै अब क्वेसन नै लेख्नै नसक्ने अवस्थाका क्वेसन आउँदैनन्, सबैले लेख्नै मिल्छ होइन, लेख्नै सक्ने खालका हुन्छन्। त्यसैले मेहनत गर्ने भनेको अहिले देखियो क्या, त्यही छ। अनि निमावि खुले छैन सर, प्राविको कहिले हो कहिले खोल्ने, अनि अहिले पढेर के गर्नुहोस् के गर्ने भनेर त्यसरी नबस्नुहोस्। तपाईँ प्रावि मिसनमा जोडिनु भयो भने तपाईँको प्रावि सिफारिस नभएसम्म तपाईँलाई निरन्तर सहयोगिता गर्छौँ, त्यति मात्र हो है। त्यही भएर अहिलेदेखि नै गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सुदूरपश्चिम प्रा.स कहिले हो सर खुल्ने भन्नुभयो, फागुनमा खुल्छ होला,